दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि भर्गो चर्निक साइन। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो रहने गर्दछ त आफ्नो जीवनकालमा, यहाँहरूको स्वभाव भाग्य चरित्र के कस्तो रहने गर्दछ, कुन कुन क्षेत्रमा अत्यन्त बेटर हुने गर्दछ, कुन क्षेत्रमा गरिएको कर्म यहाँहरूका लागि शुभ रहने गर्दछ, कुन क्षेत्रमा गरिएको लगानी यहाँहरूका लागि बेटर परिणाम भविष्य यानि फ्युचरमा दिने गर्दछ र फरेनर कन्ट्री यानि तपाईँको अब्रोड कुन कुन देशमा यहाँहरूका लागि अत्यन्त फलीभूत रहने गर्दछ र सक्सेसता पनि प्राप्ति हुने गर्दछ। ग्रह गोचरको स्थितिले पनि प्रभाव पार्ने गर्दछ। आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा रहनेछ स्वभाव भाग्य चरित्र, यहाँहरूको धन, वैदेशिक यात्राका कुराहरू, जीवनदेखि लिएर यहाँहरूको म्यारिड लाइफ, लभ लाइफदेखि लिएर रियल एस्टेट जग्गा जमिनसँग जोडिएका काम कारोबारहरू कुराहरूदेखि लिएर यहाँहरूका लागि विशेष गरिकन आयुदेखि लिएर हर चिज आजको कार्यक्रममा मैले यहाँ कन्या राशिका व्यक्तित्वहरूको बारेमा बताउन गइराखेको छु। यहाँहरूको राशि पनि कन्या राशि छ भने एक लाइक एक सेयर अनिवार्य गरिहाल्नुहोस् र यदि हाम्रो कार्यक्रममा नयाँ जोडिनु भएको छ, नयाँ आदरणीय व्यक्तित्वहरू नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न पनि अल बटनमा थिच्न नभुल्नुहोला सज्जनवृन्द र साथ साथमा एक लाइक एक सेयर पनि अनिवार्य गर्नुहोला। अब कन्या राशि हुने व्यक्तित्वहरू, जहाँ कन्या राशि जति पनि टो पा टो प पी पु ख अण ठ पे पोबाट नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ। विशेष गरिकन कन्या राशि हुने महानुभावहरूका लागि निकै भाग्यशाली रहनेछ सज्जनवृन्द। आजको एकदमै शक्तिशाली कार्यक्रम रहनेछ। यहाँहरूका लागि महत्त्वपूर्ण टिप्स पनि मैले बताउने छु। यहाँहरूको जीवनमा के कस्तो गर्दा शुभ हुने गर्दछ, कुन क्षेत्रमा लगाव अत्यन्त हुने गर्दछ र साथसाथमा कुन कुन क्षेत्रमा शुभ सफलतासँगै भाग्यले पनि साथ दिने गर्दछ। मेष राशि हुने यहाँनिर कन्या राशि हुने व्यक्तित्वहरू विशेष गरिकन थोरै लजालु प्रकृतिका हुने गर्दछन्, मिजासिला हुने गर्दछन् र कुनै पनि काम कारोबारमा एकदमै सजी सजावटका साथमा गर्ने खालका पनि हुने गर्दछन् र साथमा सुन्दर दृष्टिवाला, गमनवाला, शिथिल, कमजोर बाहुवाला हुने गर्दछन्, सुखी हुने गर्दछन्, कोमल देह भएका हुने गर्दछन्, सत्य वक्ता, प्रिय वक्ता हुने गर्दछन्, कलामा निपुण हुने गर्दछन्, जस्तो सुकै काममा पनि यिनीहरूले आफ्नो दक्षता देखाउने गर्दछन्, शास्त्रज्ञ तथा विद्वान पनि हुने गर्दछन्, धर्मात्मा पनि हुने गर्दछन्। कन्या राशिका लेडिज जेन्ट्स जो भए पनि सज्जन धर्मात्मा पनि हुने गर्दछन्, बुद्धिशाली बुद्धिजीवी पनि हुने गर्दछन्, बुद्धिवान हुने गर्दछन्, स्त्री सम्भोग प्रिय हुने गर्दछन् या अर्काको धन सम्पत्तिले युक्त भएका पनि हुने गर्दछन्, परदेशी हुने गर्दछन्, प्रिय वक्ता हुने गर्दछन्। प्राय व्यक्तित्वहरूको यदि कुण्डलीको अनुसारले पनि हुने गर्दछ। प्रिय दर्शकवृन्द, छोरीको सङ्ख्या ज्यादा हुने गर्दछ र छोरा पनि हुने गर्दछ र साथमा यो राशिको स्वामी बुध ग्रह हुने गर्दछ। यो दुई स्वभाव संज्ञाको शीतल स्वभाव पृथ्वी तत्व प्रधान राशि रहेको छ, वात प्रकृति र यसै गरिकन दक्षिण दिशाको स्वामी वैश्यवर्ण कन्या राशिको हुने गर्दछ। अब सावधान रहनुपर्ने कुरा 5, 10, पञ्चमी, दशमी र तपाईको लागि विशेष गरिकन जहाँ प्रतिपदा तिथि पनि अलिकति सावधान रहनुपर्ने हुने गर्दछ र साथसाथमा श्रवण नक्षत्र, शुभयोग, कौलवकरणी, मीन लग्न, शनिबार र चैत्र महिना यहाँहरूका लागि घात हुने गर्दछ। अत्यन्त सावधान रहनुहोला। र साथमा कन्या राशिका व्यक्तित्वहरू आफ्नो जीवनकालमा खुब प्रगति गर्ने गर्दछन् आफ्नो मेहनतले, भलै आफ्नो व्यक्तित्वहरूबाट साथ, सहयोग, सपोर्टको अपेक्षा गर्दछन् भने कमै मात्र प्राप्ति गर्ने गर्दछन्। आफ्नै व्यक्तित्वहरूबाट धोका र अपजसको स्थिति बन्ने गर्दछ कन्या राशिका व्यक्तित्वहरूबाट सज्जन कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा विशेष गरिकन निकै अनुशासित मर्यादित हुने गर्दछन्। आफ्नो जीवनलाई जति सक्यो मर्यादित र कर्मठ बनाउने कोसिसमा लागि परेका हुने गर्दछन् विशेष कन्या राशिका महानुभावहरू। भाग्यले साथ नदिए पनि यिनीहरूले आफ्नो कर्मले अगाडि बढाउने खालका हुने गर्दछन् र साथमा बुद्धि विश्लेषण क्षमता अत्यन्त राम्रो हुने गर्दछ। रिसर्च लाइन यहाँहरूका लागि अत्यन्त शुभ, अनुसन्धान, अध्ययन, अनुसन्धान, व्यवस्थापनका महारथी नै हुने गर्दछन् र साथमा बुधको स्वामित्व गणितज्ञ र साथमा व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको भाषा या तपाईँको चाहिँ ल्याङ्ग्वेज सम्बन्धी, टेक्नोलोजी सम्बन्धी अद्भुत सफलता प्राप्ति गर्ने खालका पनि हुने गर्दछन्। उसो त हेर्दा मल्टी ट्यालेन्ट पनि हुने गर्दछन् जहाँ कन्या राशिका व्यक्तित्वहरू। कन्या राशिको एकदमै विशेष गरिकन बुध तथ्य विश्लेषण सटिकता उनीहरूमा झल्किने गर्दछ। पृथ्वी तत्त्वको राशि भएको कारणले स्थिरता उनीहरूमा हुने गर्दछ।
व्यवहारिक ज्ञान अत्यन्त राम्रो हुने गर्दछ। योजनाबद्ध रूपमा कुनै पनि काम कारोबारलाई अगाडि टुङ्गोमा लगाउने खालका पनि हुने गर्दछन्। लिडरसिप त राम्रो हुने गर्दछ। धेरै चिजहरूको चिन्तन पनि यिनीहरूले गर्ने गर्दछन्। प्राय कन्या राशिका व्यक्तित्वहरूले योजना सफल पारेरै छोड्ने खालका हुने गर्दछन्। अनुशासित, मर्यादित, डिसिप्लिनमा रहने हुने गर्दछन्। थोरै विशेष गरिकन प्राय व्यक्तित्वहरू एकदमै धेरै बोल्ने खालका हुन्छन् र प्राय कुनै व्यक्तित्व ग्रहको स्थितिले हेर्दाखेरि यहाँनिर तपाईँको चाहिँ कोही व्यक्तित्वहरू भने कम बोल्ने खालका पनि हुने गर्दछन्। र साथमा मनभित्र दबाउने, दुःख, कष्ट, चिन्ता जे भए पनि भय मनभित्रै लुकाउने खालका हुने गर्दछन्। र साथमा कन्या राशिका व्यक्तित्वहरूलाई विशेष दिने भनेको यहाँहरूको करियरमा, कर्म क्षेत्रमा विशेष गरिकन मैले यहाँ पाठ पाठका रूपमा यहाँहरूका लागि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। प्रमुख क्षेत्रहरू बताउनेछु जसमा मेडिकल सेक्टर अत्यन्त राम्रो दिने गर्दछ कन्या राशिका व्यक्तित्वहरूका लागि। डाक्टर, नर्स, फार्मेसी अत्यन्त बेटर हुने गर्दछ यी क्षेत्रहरूमा। उनीहरूको पढाइ लेखाइदेखि लिएर अन्य क्षेत्र यो सम्बन्धीको फोकस गर्ने व्यक्तित्वहरूका लागि भने एकदम बलवान हुने गर्दछन्। शैक्षिक क्षेत्रमा पनि नदिने होइन, शैक्षिक क्षेत्रमा पनि राम्रो यहाँहरूले प्रतिफल हासिल गर्न सक्नुहुनेछ। अनुसन्धान या रिसर्च लाइनमा पनि ब्याङ्किङ सेक्टर, लेखापाल या तपाईँको चाहिँ व्यवस्थापन लाइनमा IT sector, software, computer इन्जिनियरसँग सम्बन्धी जोडिएका काम कारोबार, काउन्सिलर सम्बन्धी या तपाईँको चाहिँ मनोविज्ञान विश्लेषक क्षमता पनि यिनीहरूमा हुने गर्दछ। इन्जिनियरिङ सेक्टरले पनि दिने गर्दछ। डेटा कलेक्सन या तपाईँको चाहिँ एनालिस्ट सम्बन्धीको पनि यहाँहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ। सरकारी सेवा या सरकारी सेवामा पनि यिनीहरूले राम्रो उच्च पद प्रतिष्ठा अहदालाई प्राप्ति गर्ने गर्दछन् र साथमा सफाईमा ध्यान दिने गर्दछन्। योजना प्रोजेक्ट म्यानेजमेन्टसँग जोडिएका काम कारोबारहरूमा पनि अत्यन्त राम्रो दखलता कन्या राशिका व्यक्तित्वहरूमा प्राय हुने गर्दछ। भर्गो जोडियाक साइन हुने व्यक्तित्वहरूमा। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथसाथमा कार्यक्रमलाई एक सेयर एक लाइक पनि गर्न नभुल्नुहोला। यसै गरिकन यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, कामहरू अधुरो बनिराखेको छ, जे गर्दा पनि हैरानीका बावजुद पनि अगाडि बढिरहनु भएको छ भने 9846647395 मा चिना कुण्डली हेर्नु छ, विश्लेषण गर्नु छ भनेपछि बायोमा नम्बर राखिदिएको छु, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथमा करियरमा यिनीहरूले विशेष गरिकन अलिकति 2082 देखि 84 सम्मको समय अलिकति सङ्घर्षशील रहनेछ यहाँहरूका लागि, योजनाबद्ध रूपमा अगाडि बढ्नेछन् जहाँ कन्या राशिका व्यक्तित्वहरू। र साथमा 2085 देखि लिएर 87 सम्मको पिरियड जुन रहेको छ यहाँहरूका लागि स्थिरता प्राप्तिको सङ्केत देखिएको छ। एक प्रकारको स्थिरता प्राप्ति, आनन्दता प्राप्ति, सुख समृद्धिमा वृद्धिको अवस्थाहरू रहनेछ, धन लाभको स्थिति पनि रहनेछ। र साथमा 88 देखि 90 सम्मको पिरियड जुन रहेको छ यहाँहरूका लागि उचाइ, नाम, दाम, प्रतिष्ठा, इमेज, इज्जत प्राप्तिको एकदमै राम्रो सङ्केत देखिएको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन बुध गुरुको कृपा भइदिएका खण्डमा बुद्धिजीवी हुने गर्दछन्, अत्यन्त राम्रो हुने गर्दछ। र साथमा बुध र शुक्रको स्थितिले यहाँहरूको जीवनमा धनयोग बनाउने गर्दछ, जसले एकदमै धन लाभ, भाग्यमा उदय पनि हुने गर्दछ। यदि ग्रह गोचरको स्थिति यस्तो कुण्डलीमा छ भने सूर्य र बुधको स्थितिले व्यापार व्यवसायमा, जहाँ बुधादित्य राजयोगको प्रभावले व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको गरिएको कर्ममा सफलता, निरन्तरता, कन्टिन्यूदेखि लिएर यहाँहरूको सक्सेसता पनि प्राप्ति हुने गर्दछ। जहाँ विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि धनभावमा प्रारम्भिक रूपमा यहाँहरूका लागि 30 देखि 35 वर्षको समय धनका क्षेत्रमा एकदमै मजबुत हुने गर्दछ। धन कमाउनका लागि उत्प्रेरक पनि हुने गर्दछन् र धन पनि प्राप्ति गर्ने गर्दछन्। 30 देखि 35 वर्षको समय यहाँहरूको जीवनको एकदमै महत्त्वपूर्ण पार्ट पनि रहेको छ। व्यापार व्यवसाय जब जागिरका कुराहरूमा सफलता प्राप्तिको समय पनि रहेको छ र साथमा शेयर बजार विश्लेषण कार्यमा पनि सफलता प्राप्ति गर्न सक्ने समय र रियल इस्टेटदेखि लिएर जग्गा जमिनमा उत्तम सुख प्राप्ति गर्ने समय पनि यहाँहरूका लागि यही समय रहेको छ। र साथमा अर्को रहेको छ बुध शुक्र, बुध गुरु, बुध र सूर्य र गुरुको स्थितिले गर्दाखेरि जीवनमा धन लाभको स्थिति रहने गर्दछ। र तपाईँको चाहिँ यहाँहरूको आय स्तर उमेर बढे अनुसारले आय स्तरमा पनि वृद्धिको अवस्थाहरू रहने, धन राशि प्राप्ति, धन रकम, ठुलो धन प्राप्तिको योग पनि हुने गर्दछ। भाग्यमा अत्यन्त लाभकारक स्थिति रहने गर्दछ। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि वैदेशिक यात्राको कुरा गर्दा बुध र गुरुको मिलन या तपाईँको चाहिँ टेक्नोलोजी सम्बन्धीको काम कारोबारमा पनि अगाडि बढ्ने शुभ अवसर प्राप्ति हुने गर्दछ। र साथमा यहाँहरूका लागि विशेष रूपमा स्थिरता प्राप्ति रहने, स्वास्थ्य क्षेत्र, व्यवस्थापन क्षेत्रमा अत्यन्त राम्रो हुने गर्दछ। यहाँहरूका लागि विशेष अब्रोडको कुरा गर्दा क्यानाडा, जो व्यक्तित्वहरू क्यानाडामा हुनुहुन्छ उत्तम रहेको छ। यहाँहरूका लागि ढिलै भए पनि यहाँहरूका लागि सफलता र भाग्यको उदय हुने गर्दछ। र क्यानाडा, अमेरिका, युएसए पनि दिने गर्दछ। IT क्षेत्र, मेडिकल अनुसन्धान सेक्टरमा पनि यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। यदि यहाँहरू युएसमा हुनुहुन्छ भने अत्यन्त बेटर हुने गर्दछ। अस्ट्रेलिया यहाँहरूका लागि विशेष गरिकन जब जागिरदेखि लिएर सर्भिस उद्योगदेखि लिएर यहाँहरूका शिक्षा क्षेत्रदेखि लिएर अस्ट्रेलियामा पनि अत्यन्त राम्रो हुने गर्दछ। जापान यानि अर्को रहेको छ चौथो नम्बरमा जापान। यहाँहरूका लागि अनुशासन, टेक्निकल कामका लागि यहाँहरूका लागि विशेष गरिकन अत्यन्त राम्रो हुने गर्दछ। जापान या जापानिज ल्याङ्ग्वेज अध्ययन गरिरहनु भएको छ, भाषा परीक्षादेखि लिएर अन्य कुराहरूमा यहाँहरू अगाडि बढिरहनु भएको छ भनेपछि पनि शुभ मान्न सकिन्छ। जहाँ न्युजिल्यान्डदेखि लिएर अत्यन्त शुभ न्युजिल्यान्ड पनि रहेको छ यहाँहरूका लागि। कतार, दुबई पनि राम्रै मान्न सकिन्छ, जसमा विशेष गरिकन यहाँहरूका लागि यी सातवटा देशमा भने अत्यन्त फलिफाप हुने गर्दछ। जहाँ विशेष गरिकन कन्या राशिको हुनुहुन्छ, कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त यहाँहरू कहाँ कहाँ हुनुहुन्छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। Canada, America, Australia, Japan, Germany, New Zealand र कतार, दुबई यी देशहरूले यहाँहरूका लागि अत्यन्त फलीभूत गराउने गर्दछन्। ढिलै भए पनि धनदेखि लिएर मानदेखि लिएर यस कृति हर क्षेत्रमा यहाँहरूको वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रमा पनि नवीनतम अवधारणका साथमा अगाडि बढ्ने शुभ स्थितिहरू बन्ने गर्दछ। र साथमा 21 देखि 27 वर्ष यहाँहरूको गुड एजुकेसन यानि तपाईँको चाहिँ राइट वे एजुकेसन क्षेत्रमा यानि हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ यहाँहरूका लागि बेटर प्रतिफल रिजल्ट यहाँहरूका लागि हासिल हुने गर्दछ। प्राय जो व्यक्तित्वहरू पढाइमा स्टुडेन्ट वर्ग हुनुहुन्छ उहाँहरूका लागि 28 देखि 36 वर्ष यहाँहरूका लागि काम रोजगार या बिलेबर्स यानि कडा मेहनतका रूपमा जो व्यक्तित्वहरू अगाडि बढ्नु भएको छ उहाँहरूका लागि सफलता र शानदार विजय पनि प्राप्ति हुने सङ्केत देखिन्छ सज्जनवृन्द। 37 वर्ष जीवनको 37 देखि 45 वर्ष स्थायी बसाई यहाँहरूको जीवनमा बनिसक्ने गर्दछ। भाग्यले साथ दिने गरिएको कर्ममा एक प्रकारको स्थायित्व प्राप्ति हुने गर्दछ र साथमा 45 प्लसमा यहाँहरूको काम कारोबारमा अझै तपाईँको चाहिँ अझै बेटर हुँदै जाने गर्दछ। र साथमा विश्लेषण क्षमता विशेष रूपमा कन्या राशिका व्यक्तित्वहरूको भाग्य चम्किने गर्दछ। विश्लेषण क्षमताका कारणले अनुशासन र मर्यादा उनीहरूको तपाईँको चाहिँ एकदमै राम्रो हुने गर्दछ। मेहनत यानि बिलेबर जस्तोसुकै परिस्थितिमा पनि मेहनत गरेर अगाडि बढ्ने राशिका रूपमा लिन सकिन्छ। कन्या राशिलाई टेक्निकल स्किल पनि अत्यन्त राम्रो हुने गर्दछ। भिजन पावर यहाँहरूको डिसिजन मेकिङ पावरमा पनि अत्यन्त सुन्दर राम्रो कलात्मक रूपमा तपाईँले कुनै पनि कुरालाई विश्लेषण गर्न सक्ने क्षमता, आँट, भरोसा, विश्वास यिनीहरूले छिट्टो राख्ने गर्दछन्। र कहिलेकाहीँ कन्या राशिका व्यक्तित्वहरूलाई अरूको भर पर्नाले या अरूको विश्वास गर्नाले लुटिने क्रम पनि जारी हुने गर्दछ। कन्या राशिका व्यक्तित्वहरू यो कुरामा भने अत्यन्त सावधान रहनुहोला। अरूको लैलैमा लाग्नाले, अरूको विश्वास गर्नाले जहाँ धोका पनि प्राप्ति हुने गर्दछ। कन्या राशि हुने व्यक्तित्वहरूका लागि यो कुरामा चाहिँ सावधान रहनुहोला। र साथमा कहिलेकाहीँ ओभर थिङ्किङ एकदमै खतरनाक रहेको छ सज्जनवृन्द। ओभर थिङ्किङ कुनै पनि कुरामा यदि ओभर थिङ्किङ ज्यादा भयो भने धेरै नै हानि नोक्सानीहरू पनि उठाउनु पर्ने हुँदछ। कन्या राशिका व्यक्तित्वहरू ओभर थिङ्किङ, ओभर काम या ओभर थिङ्किङ या तपाईँको चाहिँ विशेष गरिकन परिपूर्णतावादी हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू कुनै पनि काम कारोबारमा लगाव बढाउने खालका हुने गर्दछन्। आफ्नो दुःख मनमै राख्ने खालका हुने गर्दछन्। बाहिर मिडियामा लिँदैनन्, बाहिर एकान्त दोकान मैदान गर्दैन। आफ्नो मनमा जे छ पीडा, दुःख, कष्ट, पारिवारिक सङ्घर्ष या कुनै पनि कुरामा उनीहरूले गरेर देखाउँछन्, हार चाहिँ खाँदैनन् सज्जनवृन्द। र साथमा आफ्नै दुःख मनमा राख्ने हुने खालका हुने गर्दछन्। आत्मविश्वासी कहिलेकाहीँ एकदमै आत्मविश्वासमा कम भए जस्तो महसुस पनि कन्या राशिका व्यक्तित्वहरूका लागि प्राय बनि नै रहेको हुने गर्दछ आफ्नो जीवनकालमा। र साथमा यहाँहरूले बुध ग्रहलाई शान्ति तुल्याउने, खुसी तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। ओम बुम बुधाय नमः यो महामन्त्रको जप 108 बार यहाँहरूले जप्नुहोला। हरियो कपडा या तपाईँको चाहिँ हरियो काँचो मुगा दान गर्नु अत्यन्त शुभ हुने गर्दछ। र साथमा बुधबारको व्रत बस्नु पनि राम्रो हुने गर्दछ। रुद्राक्ष धारण गर्नु छ भने 5 मुखी रुद्राक्ष र 6 मुखी रुद्राक्ष यहाँहरूले धारण गर्नुहोला। 6 मुखी यानि कुमार कार्तिकेयको स्वरूप पनि मान्न सकिन्छ। प्रथम पूज्य गणेश जस्तै कुमार कार्तिकेय पनि भगवान साम्ब सदा शिवको छोरा हुनुहुन्छ सज्जनविद र साथमा पुत्र हुनुहुन्छ जो सेना नायक पनि हुनुहुन्छ है, सेनापति पनि हुनुहुन्छ। जहाँ 6 मुखी रुद्राक्ष यहाँहरूले धारण गर्नुहोला। कुमारको प्रतीक रहेको छ, अत्यन्त फाप्ने गर्दछ यहाँहरूका लागि। 6 मुखी या 5 मुखी रुद्राक्षलाई कालाग्नि रुद्रका रूपमा पनि लिन सकिन्छ। रुद्राक्ष यहाँहरूले धारण गर्न सक्नुहुन्छ, अत्यन्त शुभ हुने गर्दछ। र साथमा 18 देखि 25 वर्षको जुन जीवनकालको समय हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूका लागि निकै बिलेवर्स यानि सङ्घर्षमय समय रहने गर्दछ। चाहे त्यो अध्ययन अध्यापन स्टुडेन्ट लाइफको कुरा होस्, चाहे अन्य कुराहरू होस्, यहाँहरूका लागि निकै मेहनती, सङ्घर्षशील र साथसाथमा सफलताका लागि अगाडि भागादौडको स्थिति बनि नै रहने गर्दछ 18 देखि 25 वर्षको जीवनको समयहरूका लागि।
26देखि 34 वर्षको समय यहाँहरूको करियर बनाउने समय रहेको सज्जनबिद कन्या राशिका व्यक्तित्वहरूका लागि करियरमा फोकस विशेष हुने गर्दछ। 26देखि 34 वर्षको समय चाहिँ 35देखि 45 वर्षको समय जुन रहेको छ यो 10 वर्षको पिरियड जीवनको सबैभन्दा स्वर्णकालका रूपमा लिने गरिन्छ। कन्या राशिका व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण वर्ष पनि रहेको छ, भाग्यशाली वर्ष पनि रहेको छ। यो वर्षहरूमा यहाँहरूले यत्तिकै नगुमाउनु होला। जीवनमा उच्च पद प्रतिष्ठादेखि लिएर कैयौँ क्षेत्रमा धन प्रसिद्धि पद धन या तपाईँको चाहिँ भाग्य उदयका लागि निकै महत्त्वपूर्ण मानिन्छ। 35देखि 45 वर्षको समय यहाँहरूका लागि महत्त्वपूर्ण सुनमा सुगन्धको गोल्डेन समय पनि मान्न सकिन्छ। 46देखि 60 वर्ष उच्च पद प्रतिष्ठादेखि लिएर यहाँहरूको मान सम्मान प्रतिष्ठाका कुराहरूमा वृद्धिको अवस्थाहरू रहने अवश्य पनि गर्दछ। 60 प्लसमा यहाँहरूका लागि विशेष गरिकन झन्डै धार्मिक वादी हुने गर्दछन्, शान्त प्राप्ति गर्ने र स्थिर जीवन प्राप्ति गर्ने खालका हुने गर्दछन्। जन्मदेखि नै बुद्धिमान हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू बुद्धिमा लगाव हुने गर्दछ, बुद्धिशाली हुने गर्दछन्, विश्लेषण क्षमता यिनीहरूको एकदमै झेन्टल हुने गर्दछ, चञ्चल स्वभावका पनि हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू अनुशासित, धैर्यवान र मर्यादित पनि हुने गर्दछन्। पारिवारिक जिम्मेवारी वहन गर्न सक्ने क्षमता यिनीहरूमा उच्च हुने गर्दछ। बाल्यकालदेखि नै बुध प्रबल भएका व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ पनि हुने गर्दछ। लेखन, अध्ययन, अध्यापन, विश्लेषण क्षमता र चमत्कारिक गुण पनि यिनीहरूमा हुने गर्दछ र साथमा मध्यम प्रदायकका दीर्घायु पनि हुने गर्दछन् र साथमा 8, 3, 6 विशेष यसले प्रभाव पार्ने गर्दछ र साथसाथमा बुध शनिको मिलनले दीर्घायु पनि प्राप्ति हुने गर्दछ र साथमा अत्यन्त खतरा यिनीहरूका लागि स्वास्थ्य हेल्थ इस्युमा चाहिँ अलिकति तनाव लिने खालका हुने गर्दछन्। सानो सानो कुरामा पनि मनमा लिइहाल्ने, दिमागमा लिइहाल्ने, अनेकौं प्रकारको टेन्सन तनाव लिइहाल्ने खालका हुने गर्दछन्। पेट, आन्द्रा या तपाईँको चाहिँ नर्मल्ली हेल्थ इस्यु प्रब्लममा आउने गर्दछ। यहाँहरूका लागि सावधानी रहनुहोला खानपानदेखि लिएर अन्य कुराहरूमा। कन्या राशिको व्यक्तित्वहरूको आयु विशेष गरिकन 75देखि 90 वर्षको यहाँहरूको आयु हुने गर्दछ सज्जनबिन, यदि राम्रो तरिकाले जीवनमा अगाडि बढेका खण्डमा। र साथमा खानपानमा सन्तुलन राख्नुपर्ने हुने गर्दछ आयु बढाउनका लागि र साथमा बुध बलियो भएका खण्डमा कन्या राशिका व्यक्तित्वहरू दीर्घायु पनि हुने गर्दछन्, भाग्यशाली पनि हुने गर्दछन् र साथमा कन्या राशिका व्यक्तित्वहरू बुद्धिमान, मेहनती र योजना सफलता प्राप्त गर्ने खालका हुने गर्दछन्। कर्म, धन र विदेश जब जागिरका कुराहरू मैले यहाँहरूका लागि बताइदिएँ सज्जनबिन। र साथसाथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जहाँ यहाँहरूका लागि अर्को कुरा रहेको छ, वृष राशिका व्यक्तित्वहरूसँग सङ्गत या तपाईँको चाहिँ कुनै पनि काम कारोबार या तपाईँको चाहिँ साझेदारी कर्म या त कुनै पनि सम्बन्धका कुराहरू या वृष, मिथुन, सिंह, तुला यी व्यक्तित्वहरूसँग अत्यन्त राम्रो हुने गर्दछ। मकर पनि त्यति नराम्रो हुँदैन, मकर पनि राम्रै हुने गर्दछ। र साथमा मेष र कुम्भ यी दुई राशिका व्यक्तित्वहरूसँग भने अत्यन्त सावधानी हुनुपर्ने हुँदछ कुनै पनि काम कारोबार या सम्बन्धका कुराहरूमा या तपाईँको चाहिँ साझेदारी कर्महरूका कुराहरूमा। हरियो रङ यहाँहरूका लागि बेटर रहेको छ भने रातो रङको कपडा धेरै प्रयोग नगर्नु कन्या राशिका व्यक्तित्वहरूले। बुध, आइतबार र शुक्रबार यी तीन बार महत्त्वपूर्ण रहेका छन् यहाँहरूको जीवनकालमा। मङ्गल र बिहिबार भने अत्यन्त मध्यम फलदायक समय, मिश्रित फलदायी समय रहेको छ। शनिबारको दिन यहाँहरूका लागि घातक हुने गर्दछ। कुनै पनि काम कारोबार या तपाईँको चाहिँ कुनै पनि फैसला, कुनै पनि मुद्दा मामिलाको फैसला या कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूले सोच विचार गरेर मात्रै अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। र साथमा यहाँहरूका लागि विशेष गरिकन लक्की अङ्क रहेको छ 5 यानि 5 अङ्क यहाँहरूको जीवनमा अत्यन्त शानदार अङ्क रहेको छ। 8 अङ्क यहाँहरूले का लागि घातक पनि रहेको छ र साथमा आश्विन महिना यहाँहरूका लागि शुभ महिनाका रूपमा पनि लिन सकिन्छ। चैत्र र वैशाख महिना यहाँहरूका लागि घात महिनाका रूपमा लिन सकिन्छ। दक्षिण दिशा कुनै पनि काम कारोबार या लग्जरियस जीवनका लागि अगाडि बढिरहनु भएको छ। काम कारोबार या तपाईँको चाहिँ व्यापार व्यवसाय पद प्रतिष्ठाका कुराहरू या तपाईँको चाहिँ चाहे भवनका कुराहरू किन नहुन् यहाँहरू अगाडि बढिराख्नु भएको, चाहे रियल एस्टेटसँग जोडिएका काम कारोबारका कुराहरू किन नहुन् यहाँहरूका लागि बेटर प्रतिफल हासिल हुने गर्दछ। दक्षिण दिशा निकै महत्त्वपूर्ण मानिन्छ कन्या राशिका व्यक्तित्वहरूका लागि र साथमा पश्चिम दिशा घात पनि रहेको छ, सावधान रहनु। पन्ना नाम गरेको रत्न धारण गर्न सक्नुहुन्छ उसरी, तर कुण्डली एनालाइसिस गरेर मात्रै यहाँहरूले धारण गर्नुहोला। भगवान विष्णु नारायणको ध्यान चिन्तन मनन गर्नु बेटर रहने गर्दछ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान विष्णुका श्रीचरणमा सदैव कोटि नमन टक्र्याउनु यहाँहरूको भाग्यमा रोकिएका काम बन्नेछन्, सफलता प्राप्ति हुनेछ। जहाँ कन्या राशि हुने व्यक्तित्वहरूको जीवनमा नयाँ उचाइ थपिनका लागि पनि यहाँहरूले भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। भगवान श्रीमन नारायणको ध्यान चिन्तन गरेर अगाडि बढिबक्सेला, यहाँहरूका लागि शुभ हुने गर्दछ। र साथमा जय रहोस्। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो प्रिय दर्शकवृन्द? यहाँहरूलाई सटिक रूपमा चिना कुण्डली विश्लेषण गर्नु छ या तपाईँको चाहिँ कहिलेकाहीँ कुण्डलीका ग्रहले पनि व्यक्तिको जीवनमा मेल खाने गर्दछ। र साथमा अब सबै संसारमा करोडौँ व्यक्तित्वहरू छन् सज्जनवृन्द है, करोडौँ व्यक्तित्वहरू छन्, सबैको चिना कुण्डली एकनाश हुँदैन। कन्या राशिको भए पनि यहाँहरूको जीवनमा मेल खाला या नखाला, यहाँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथसाथमा विशेष गरिकन यदि कार्यक्रम मन परेका खण्डमा साथी भाइ इष्ट मित्र सबैलाई कार्यक्रम सेयर गर्न सक्नुहुनेछ। र साथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ भने मैले अघि बायोमा नम्बर राखिदिएको छु, यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। शुभ रहोस्, राष्ट्रदेव पशुपतिनाथको कृपाले यहाँहरूको मनोकांक्षा परिपूर्ण रहोस्। ओम नमः शिवाय।